माता सविता आचार्यको माता भिडियो त हेरिहाल्नुहुन्छ, अनि सुन्नुहोस् त, युट्युबमा पनि हेरेर हेरेर कमेन्ट पनि गर्नुहुन्छ र फेसबुकमा पनि हेर्नुभएको होला होइन। मलाई दुब्लो देखेर धेरैलाई पिर पनि परेको छ, धेरै पिर चिन्ता नलिनु, खाँदैछु। अर्को कुरा पित्तको स्टोनले अगाडि पनि दुख्ने, यता अलिकति माथि दुख्ने, ग्यास्ट्रिक हुने, एकदम गाह्रो माथिसम्म आउने, पछाडि पनि एकदमै सख्त घाइते भएर दुख्ने, काटेको घाउ जस्तो एकदम चिरा चिरा परेर दुखे झैँ हुने हुन्छ। अब रुन भएन, यही भएर हस्पिटल गइयो। 5-7वटा हस्पिटलले देखेन, केही छैन हजुरको, मेडिटेसन गर्नु, सरी एक्सर्साइज गर्नु, फिजियो गर्नु भन्नुभयो, त्यो पनि गरियो, लाखौँ खर्च पनि गरियो, केही पनि पत्ता लागेन। ग्रान्डी जस्तोमा गएँ, नेसनल जस्तोमा गएँ, सशस्त्र हस्पिटलमा गएँ, एमआरआई सबै गरियो, टिचिङ हस्पिटलमा गइयो, केही पनि देखिएन। तर दुखिरहन्थ्यो, मलाई थाहा थियो मेरो पीडा छ, मलाई भित्र रोग छ, म यस्तो मान्छे होइन, म बोल्न हिँड्न नसक्ने यो खालको भयो। आजभोलि त्यति इन्टरभ्यू अल्छी पनि मात्रै लाग्छ, यी सबै कुरा छ, वेट लस छ। अब म जान्छु कहिल्यै नजचाएको हस्पिटलमा भनेर म पुलिस हस्पिटलमा गएँ। जाँदाखेरि त्यो रहेछ। भनेपछि डक्टरले मेसिनले त जानेन, मेसिन त फेल भयो, त्यो बढेर पित्त त माथि 10-12मा पुगिसकेको रहेछ। 1 हुँदा किन देखेन, 2 हुँदा किन देखेन, 0 पोइन्ट कति हुँदा किन देखेन? म खान्थेँ, पानीले खान्थेँ झार्थेँ होला, कुनै अरू आयुर्वेदिक दबाई खान्थेँ होला, झर्थ्यो होला। आज के गरे पनि झर्दैन, अरू के के खाएर कमजोरी नै लेभलमा छु म। भनेपछि तपाईँले हेराउने त माता अवस्था पनि मैले थाहा थियो त मेरो अपरेसन हुने, मेरो 3टा चोटपटक लागे पनि दोष सोस कटेर 3टा हुनेछ। मेरो 38देखि 40 वर्ष 41 वर्ष यतासम्म मेरो ठुलो दशा ग्रह छ। मैले भनेकै हो त, कसलाई यहाँ छातीमा लिएर सुनाउन मिलेन, तपाईँहरूलाई भन्दै हिँड्न भएन, त्यसले गर्दा त्यहाँ नजानु। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने सत्य कुरा चाहिँ विश्वास यहाँ छ। मेरो भविष्यवाणी मैले देख्छु, मेरो अपरेसनका योगहरू छन्। मलाई पोहोर भदौ 4 गतेदेखि ग्रह दशा नराम्रो थियो, मेरो अझै 1-1.5 वर्ष एकदम नराम्रो नै छ। समस्याहरू मेरो 41 पछाडि मात्रै मलाई राम्रो हुनेछ होइन। मैले के भनिरहनु मेरो ग्रह दशाहरू। अनि मलाई चिरफारको योग छ, स्वास्थ्य कमजोर हुने, टेन्सनहरू बढ्ने छ। दशा ग्रह भनेपछि अपरेसन मात्रै होइन, शत्रुहरू पनि बढ्नेहरू हुन्छन्, मिलिरहेकाहरू नमिल्ने हुन्छन्। केही भन्नु पर्दैन, केही मन बिजाउनु पर्दैन। माया धेरै गरे पनि त्यो मायालाई एकदम त्यो गाढा भएर हो कि एकदम ओभरिङ भएर हो, टाढा हुने पनि देखियो, देखिँदा रहेछन्। र सबैलाई राम्रै भलो गर्दा पनि ग्रह बिग्रिएपछि त्यो भलो भन्ने कुरा चाहिँ कुभलोतिर जाँदो रहेछ। त्यसैले हजुरहरू, दिदीबहिनीहरू, बुवा आमाहरू, मेरा बहिनी भाइहरू ज्वाइँ जो जो हुनुहुन्छ, मेरा आफन्तहरू, मेरा मित्रजनहरू, मेरा सबैजना हाई हाई हुँदा सबै सविता के छ सबैले फोन गर्छन्। तर बिरामी हुँदा तपाईँलाई के भयो, गाह्रो भयो, हामी छौँ नि भनेर कसैले पनि भन्दैन। जब छ मलाई चाहियो, मलाई केही पैसा सम्पत्ति केही छ भने लौ न भन्छन्। तर मलाई पनि अहिले चाहिरहेछ अपरेसन गर्नको लागि, कसले दिन्छ त? दिँदैन। भनेपछि सबैलाई ऊ छ, तँलाई ठिक्क पऱ्यो भन्नेहरू छन् होइन। 100वटा कमेन्टमा 5वटा जति नराम्रा कमेन्टहरू आउँदा रहेछन्। मेरो फेसबुकमा मैले हेरेँ, 1000मा 5वटा, होइन 500मा 5 7 10वटा, 5-7वटा पनि थिएनन् क्या हिजो होइन। 500मा पनि त्यो 100मा 5 पनि त्यो धेरै हो कि होइन। अब कोही कोहीको अहिले यो भ्याक्सिन लगाइसकेपछि, कोरोनाको भ्याक्सिन लगाएपछि डेङ्गु भइसकेपछि मान्छेमा उल्टो उल्टो खालको सोच हुने, उल्टा उल्टा कुराहरू हुँदै जाने, एकदम मानसिक बढ्ने, अनि फोनहरू पनि अत्याधिक चलाएको देखिन्छ। अहिले त 2 दिनको छुट्टीले गर्दा यहाँबाट घुम्न जाने एक्सिडेन्ट भएका केसहरू पनि छन्। पहिला एक दिन छुट्टी थियो, लुगा धुँदै ठिक्क हुन्थ्यो, अहिले त रमिता भएको छ सरकारी कर्मचारीहरूलाई पनि। मेरै घरमा पनि 2टा सरकारी कर्मचारीहरू छन्, तर साँच्चीकै उनीहरूलाई त हुनै लाग्छ होला, तर हाम्रो लागि चाहिँ साँच्चीकै यो अब बोयफ्रेन्डले गर्लफ्रेन्ड लिएर जाने भयो, कसैको बुढाले कसैको बुढीले बोयफ्रेन्डसँग जाने भयो, घुम्न जाने, त्यो एकदम व्यथिति र विकृति। विद्यार्थीहरू पनि है छुट्टी छ 2 दिन हिँड्यो भनेर गर्लफ्रेन्ड, त्यो एकदम नराम्रो स्थिति छ। अब के गरे अब त्यो त थाहा भएन। तर चाहिँ मैले अहिले भनेँ नि तपाईँलाई, मेरो हिजो कमेन्टको रिप्लाई दिँदैछु। माता भएर मलाई थाहा थियो त, तिमीलाई लेख्दै हिँड्न भएन, लेखिरहेको छु त मैले मङ्सिर महिना पनि लेखेको थिएँ, मेरो यस्तो हुने योग छ, मैले यस्तो छ भने म जचाएर आएपछि पुस महिनामा पनि भनेँ, माघ महिनामा पनि लेखेँ, फागुन महिनामा पनि लेखेँ, चैत महिनामा पनि लेखेँ, वैशाख महिनामा पनि लेखेँ, जेठमा पनि लेखेँ, मलाई यस्तो यस्तो छ भनेर। के सधैँ दिनै पछि मेरै समाचार मेरै कुरा छापिराख्ने त, सधैँ मेरै आइरहन्छ त? कस्तो है मान्छेको मानव धर्म हराएको रहेछ नि, मेरै आइरहन्छ त, मेरो अपरेसन हुँदैछ अब।
मेरो यस्तो हुँदैछ फलानु भनिदिँदै हिँड्नुपर्ने अरे। अब म धामी झाँक्री पनि होइन। अब यो रोगलाई त फुकेर भुकेर निको हुँदैन। म त एउटा भविष्यवाणी न गर्ने मान्छे हुँ। भविष्यवाणीमा मैले देखाएको छु मेरो त्यस्तो छ, 1-1.5-2 वर्ष मेरो अझै समस्या छ। यो मैले भनि नै राखेको कुरा छ। विभिन्न ज्योतिष गुरु कसले पनि भनिराख्नु भएकै हुन्छ। मलाई पनि सचेत रहनु सुझाव दिनुहुन्छ, मलाई माया गर्नुहुन्छ ठुल्ठुलो राम्रो अलिकति त्यस्तै बुद्धिजीवी ज्योतिष गुरुहरूले। अब यी भर्खरकाहरूसँग त्यस्तो कनेक्सन पनि हुँदैन। अरू कुरा राम्रै छ। र मेरो मोबाइल नम्बर 9842217162, 9842217162 मेरो कनेक्सनमा सम्पर्क गर्नुहोला नम्बरमा।
दाँत त मैले टिच्चा मासु सुकिला भयो।
तपाईँहरूलाई अनुहार हेरेर भविष्यवाणी मात्रै है, त्यस्तो धामी झाँक्रीको काम पनि गर्दिनँ। भविष्यवाणी हेराउन, भूत वर्तमान भविष्य हेराउन चाहनुहुन्छ भने तपाईँ मलाई हेराउन सक्नुहुनेछ। तपाईँहरूको इच्छा हो, मलाई करकाप केही छैन। म त्यति सम्झ म काबु भएको अब मैले होइन, म एकदम फ्रेस हुन्छु, गीत सुन्छु, रमाउँछु, यस्तै भिडियो भ्लगहरू बनाउँछु। हजुरहरू सधैँ निरन्तर हुने भइहाल्नुहुन्छ, किन गुनासो गर्नु छ र मलाई केही होइन। अब यो अपरेसन गरेर राम्रोसँग बाँचेर आइन्छ होला। अब हेर्नु न, इन्डोस्कोपी गर्न डक्टरले भन्नुभएको छ, डरले नगरे। अब मेरो साथी, मेरो गाउँमा बच्चादेखिको सँगै पढेको साथी दिलकुमारी लिम्बू, सुब्बा लिम्बू बितेछ। आज बिहान गोपाक्याममा इन्डोस्कोपी गर्दा गर्दै श्वास प्रश्वास के भएको थियो अरे, के सर्केको थियो अरे, हेर्नुहोस् त मान्छे मऱ्यो। यो चाहिँ करोडौँमा लाखौँमा एक दुईजना हुन्छ भने चाहिँ के थाहा पर्न होइन, टुङ्गो छैन। म त डर लाग्यो। अनि मेरो साथी बहिनीलाई म अस्ट्रेलियामा पनि भनेँ यस्तो हो भने, अनि त्यस्तो हुन्छ भनेर उसले नि गुगलमा हेरेर भन्यो। आजभोलि त्यस्तै के पित्तमा के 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 खाँदा के यो पेट किन दुख्यो, त्यस्तै खालको कुराहरू मात्रै रिसर्च गर्छु, अरू कुरा त सामान्य नै छ। हस् त, ग्रह दशाले सबैले साथ दियोस्, सबैलाई राम्रो होस्, सबैको भलो होस्, सबैको राम्रो होस्, काम बनोस्। बिरामी भन्दैमा नहेप्नु होला, क्यान्सर हो भन्दैमा नहेप्नु होला, किडनी फेल हो भन्दैमा नहेप्नु होला, पित्त बिग्रियो भन्दैमा नहेप्नु होला, मृगौला बिग्रियो भन्दैमा नहेप्नु होला, बुढो भन्दैमा नहेप्नु होला, दुब्लो भन्दैमा नहेप्नु होला। ती सबै मान्छे एक दिन फरक भएर आउँछन्। गरिब भनेर नहेप्नु होला, धनी गरिब हुन्छ, गरिब धनी हुन्छ, रोगी निरोगी हुन्छ। यी सबै कुरा लेखेर आएका कुरा हुन्, तपाईँहरूले सिकाइराख्नुपर्ने पाठ होइन। म यस्ता बिरामी हेरिनँ कि कस्ता कस्ता गनाउने, भुँडी बनाउने, कुहिएर आउने सबैको सेवा गरेको छु त। त्यसैले म बिरामी भएको चिन्ता धेरैलाई छ, चिन्ता धेरै चाहिँ नलिनु होला। अरू भन्नु त मैले केही पनि छैन। र मलाई कमेन्ट गरेको छ थाहा हुँदैन आफैमा त, मलाई थाहा छ त मेरो भविष्यवाणी के तिमीलाई सुनाउँदै हिँड्ने, देशको राजा त होइन, प्रधानमन्त्री होइन, मन्त्री होइन, मैले के सुनाउनु? भविष्यवाणी गर्ने मेरो आफ्नै कथा भन्ने, अब भनौँ भने आफ्नो के बनेको अरूको हेर भन्ने, जसै गरे पनि जस नदिने यो कुसंस्कारी समाजलाई भन्नु केही पनि छैन। हस् त, फलो गर्नुहोला यो पेजलाई। धन्यवाद, नमस्ते।